दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यति बेला नेपाल रैबार हेर्दै हुनुहुन्छ र यो दृश्य, यो राजमार्ग, यो बाटो, यो घुम्तीहरू हेरेर यदि तपाईँ यो बाटो हिँड्नु भएको छ भने तपाईँले चिनिसक्नु भएको होला, तपाईँले अनुमान लगाइसकेर म कहाँ छु भन्ने थाहा पाइसक्नु भएको होला। यति बेला म सिन्धुलीको मूलकोट, यो जुन घरहरू देख्दै हुनुहुन्छ त्यो मूलकोट ठाउँ हो। त्योभन्दा यो बाटो हुँदै 2 किलोमिटर माथि, मूलकोटभन्दा 2 किलोमिटर माथि आइपुगेको छु। यहाँ श्री सेती देवी माताको यो ठाउँमा म अहिले आइपुगेको छु। म तपाईँहरूलाई एक किसिमले तपाईँहरू यदि यो बाटो हेर्नु भएको छ भने धेरैलाई यो बाटोको बारेमा र यो ठाउँको बारेमा केही धेरै कुराहरू थाहा हुनसक्छ। म यो बाटो हिँडिरहँदा केही जिज्ञासा सहित केही जानकारी तपाईँहरूका लागि लिएर आएको छु। आशा छ तपाईँहरूले यो भिडियो मन पराउनु हुनेछ। साथसाथै तपाईँलाई यो बारेमा केही थाहा छ भने ती कुराहरू कमेन्टमा लेखेर सबैलाई जानकारी गराउन पनि मद्दत गर्नुहुनेछ। मूलकोटभन्दा 2 किलोमिटर माथि यो ठाउँलाई पनि मूलकोट नै भनिन्छ र सेती देवी माताको यो मन्दिरमा अहिलेसम्म तपाईँले देखेका मन्दिरहरूमध्येको छुट्टै र अलिक पृथक मन्दिर छ यो। यहाँ सडकको छेउमा रहेको यो मन्दिरमा यति बेला म छु र यो मन्दिरका बारेमा केही बताउनुभन्दा अगाडि तपाईँले यसको परिदृश्य र यदि यो ठाउँ तपाईँका लागि नयाँ हो भने यो ठाउँमा मैले यी देखाइरहेको यो दृश्यले मात्रै पनि तपाईँलाई थाहा हुनसक्छ अथवा तपाईँले अलिकति अनौठो लागेको हुनसक्छ, जसरी मलाई लाग्यो अनौठो। सबैभन्दा पहिला माथिबाट सुरु गरौँ। श्री सेती देवी माताको जय होस्, हामी सबैको यात्रा सफल रहोस्। त्यसपछि अर्को त्यो एउटा बोर्ड छ, श्रीकृष्ण प्रणामी धर्म सेवा समिति खाँडा देवी मझुवा धुसाल रामेछाप, यो सौजन्य यो बोर्डमा त्यो लेखिएको छ, मैले बोर्डमा जे लेखिएको छ त्यही पढेँ। त्यसपछि अर्को यता सिसा छ र त्यो सिसामा लेखिएको छ, जित्नुभन्दा ठुलो हिम्मत नहार्नु हो, जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो। यमबुद्ध माइक चेक देवी, यसै गरी बर्दिवास र अर्को लगायत धेरै सिसाहरू छन्। अर्को एउटा सिसा छ, श्री सेती देवीले हामी सबैको रक्षा गरून्, नेपाल माइक्रोबस कम्पनी प्राली काठमाडौँ विराटनगर ले पनि, प्रदेश नम्बर 3 नुवाकोटले पनि यो एउटा यसमा आफ्नो बोर्ड सिसामा लेखेर राखेको छ। धेरै सिसाहरू, यी ऐनाहरू छन्। यी ऐनाहरू राख्नुको कारण म तपाईँलाई भन्ने छु र तपाईँलाई मभन्दा बढी थाहा हुनसक्छ। यदि यो भिडियो हेर्ने दर्शकहरू तपाईँको यो ठाउँको हुनुहुन्छ वा यो ठाउँबाट यात्रा गर्नुभएको छ यदि तपाईँले भने। धेरै परबाट लगभग यहीँबाटै यी सिसाहरू राख्न सुरु गरिएको छ। तपाईँले यदि यी सिसाहरू हेर्नुहुन्छ भने यस सिसामा बढी जस्तो मान्छेको नाम अनि यातायातको नाम र नम्बर राखिएको छ। धेरै जस्तो सिसाहरूमा सानोदेखि ठुला सिसाहरूसम्म छन्। यहाँ सेती माताको यो मन्दिर छ, पूजा हुन्छ र आउने जाने यात्रुहरूले, गाडीहरूले माताको दर्शन गरेको हामीले देखिरहेका छौँ। तपाईँले पनि यो भिडियोमा त्यो देख्न सक्नुहुन्छ। यसमा यो सिसा राख्नुको कारणहरू के के छन् भन्दा तपाईँहरूलाई केही थाहा छ भने लेख्नुहोला। मैले थाहा पाएअनुसार वा यहाँ मैले सोधुन्जेल यो वरिपरि मान्छेहरू कम छन्, मैले तल फुलकोटमै सोधेको थिएँ। त्यहाँ सोधुन्जेल चाहिँ धेरै दुर्घटना हुने ठाउँ यो ठाउँमा धेरै दुर्घटना हुन्थ्यो। जबदेखि यी सिसाहरू राखियो अथवा राख्न सुरु गरियो त्यसपछि दुर्घटनाहरू निकै घटेको र यो सिसाले वा सेती देवीले दुर्घटना न्यूनीकरणका लागि न्यूनीकरण उहाँको आस्था, यो आस्था रहेको छ, यो राख्यो भने दुर्घटना कम हुन्छन्, कम भएका छन् भन्ने एक किसिमको यो जानकारी हामीले पाएका छौँ। यसका बारेमा अझै बढी हामी नजिकैको प्रहरीमा पनि गएर तपाईँहरूका लागि अर्को यसैको दोस्रो भिडियोमा हामी तपाईँहरूलाई त्यो प्रस्तुत गर्नेछौँ। यो भिडियोमा हामी यो ठाउँ र यो ठाउँको परिदृश्य, यसमा रहेका केही विश्वासहरू, तपाईँलाई के लाग्छ यदि सडक छेउमा मन्दिर वा कुनै भगवानको पूजा गरेर यसरी सिसा राख्दा दुर्घटना न्यूनीकरण हुन्छन् या हुँदैनन् वा अहिले भइरहेका छन् भन्ने जुन विश्वास छ, हुन्छन् भन्ने जुन विश्वास छ, यसमा तपाईँ सहमत हुनुहुन्छ या हुनुहुन्न? यो तपाईँले पनि यो कुरा पनि हामीलाई कमेन्टमा लेख्नुहोला। र यसका बारेमा तपाईँले अन्य केही कुरा थाहा छ, योसँग केही जोडिएको छ भन्ने कुरा थाहा छ भने पनि तपाईँले लेख्नुहोला। भर्खरै उहाँ स्कुटरमा आउने एकजना यात्रीले पनि सेती माताको दर्शन गरेर जानुभएको छ। अझै यो ठाउँबाट अझै मनपर्ने कुरा, मलाई मन परेको कुरा सुरुमै देखाएको यो परिदृश्य, यो बाटो हो। निकै लोभ लाग्दो दृश्य देखिन्छ यो बाटोको, यो घुम्तीको वीपी राजमार्गको यो घुम्तीहरू। तपाईँले यदि यो ठाउँको अथवा यो बाटो भएर हिँड्नुहुन्छ भने, कोही विदेशमा हुनुहुन्छ भने अझै सम्झना हुन्छ होला यो बाटो। मलाई यो बाटोको पहिलोचोटि हिँडुन्जेल नै केही लोभ लाग्दो यी दृश्यहरू देखुन्जेल मलाई निकै यसको भिडियो बनाउँ, फोटो खिचौँ जस्तो लागेको छ। तपाईँलाई पनि यसबारेमा केही भन्न मन लागेको छ, केही लेख्न मन लागेको छ यसका बारेमा भने तपाईँले लेख्न सक्नुहुन्छ। मैले तपाईँलाई दुई तिनवटा प्रश्नहरू, दुई तिनवटा जिज्ञासाहरू यी दर्शकहरूलाई यो ठाउँबारे, यो मन्दिरबारे जानकारी भएमा तपाईँले लेख्नुहुन्छ। मैले दुई तिनवटा जिज्ञासा राखेको छु। एक, यसका बारेमा तपाईँलाई के थाहा छ? दोस्रो, यसरी भगवान भनेर सिसा राखेर एउटा आस्थाले दुर्घटना कम हुन्छ भन्ने कुरामा तपाईँ कतिको विश्वास गर्नुहुन्छ? साथै अर्को कुरा चाहिँ यसमा हामीले केही तथ्याङ्कहरू पनि तपाईँहरूलाई सकेसम्म प्रस्तुत गर्नेछौँ अर्को भिडियोमा। त्यो चाहिँ तपाईँले यसको पार्ट 2 पर्खनुहोला। हामीले त्यसमा चाहिँ प्रहरीले के भन्नुहुन्छ यसमा र स्थानीय बासिन्दाहरूको के छ यसबारेमा जानकारी लगायत कुराहरू मैले त्यो भिडियोमा ल्याउने प्रयास गर्नेछु। निकै अहिले त यो वीपी राजमार्गमा निकै बाक्लो गाडीको चाप छ, निकै चाप छ। हामीले यो बाटो हिँडिरहँदा अहिले यो बर्खा मौसममा पहिरो गएको छ। मैले फेरि त्यही बाटो हेर्ने हो भने तपाईँले हेर्न सक्नुहुन्छ यहाँ गाडीहरू लगभगै लगातार आइरहेका छन्, गइरहेका छन्। यो जिल्लाबाट तराईका प्रदेश नम्बर 2 लगायत पूर्वसम्म धेरै ठाउँमा यो बाटो भएर पनि गाडीहरू अहिले जाने गर्छन्। सँगसँगै तपाईँले पारी पनि देख्नुहुन्छ, बाटो काटिएको छ, तल घरहरू छन्, निलो रास्ता बाटा, सोलर जडान गरिएको छ। र यो अहिलेको हाम्रो विकास भन्ने बाटो खन्ने बित्तिकै विकास मानिनेले जताततै बाटो खनेर हाम्रो यी पहाडहरू जो सेट भएका पहाड थिए यी पहाडहरूलाई पनि चलाएर पहिरो पहिरो मात्रै आएको छ। बाटोमा हेर्नुन्जेल मैले एउटा त्यो भिडियो पनि तपाईँहरूलाई ल्याउने प्रयास गरेको छु, तपाईँले हेर्नुहोला। यो बाटोमा कति धेरै टिप्परहरू छन्, कति धेरै डोजर विकासहरू भएका छन्, कति धेरै यो पहाड सिद्ध्याउने प्रयास भएको छ हामीले हेर्न सक्छौँ। जताततै सबैहरू बाटो खनिएको छ, यहाँ पनि छेउमा पहिरो गएको छ। र यो मन्दिर सेतीमाई, सेती देवीले तपाईँले यदि विश्वास गर्नुहुन्छ या गर्नुहुन्न, गर्नुहुन्छ भने हामी सबैको साथै ती सेती देवीको छेउमा यहाँ हामीले देखेका छौँ एउटा अर्को मन्दिर पनि छ, नारायण काली देवी लेखिएको छ। यहाँ पनि केही सिसाहरू छन्, ऐनाहरू राखिएको छ, भित्र मन्दिर छ, तपाईँले हेर्न सक्नुहुनेछ। ढोका बन्द छ मन्दिरको, सायद समयमा खुल्छ होला। यो मन्दिरमा पुजारीका लागि कुर्सी छ र यो मन्दिर यहाँ बनेको छ। मन्दिर तपाईँले हेर्न सक्नुहुन्छ। यो मन्दिर तपाईँलाई यसका बारेमा अझै केही थाहा हुन सक्छ वा जानकारी हुन सक्छ। यो मन्दिर साथसाथै हामीले देखाएको राम्रो व्यवस्थित बनाउन खोजिएको रहेछ, तर यो पहिरोले गर्दा यो मन्दिर अलि जोखिममा छ कि जस्तो लाग्छ। यहाँ पहिरो खसेर यसरी ढुङ्गाहरू खसेका छन्। यो पहिरो अझै बढ्न सक्छ यो बर्खायाममा। सेती देवीका बारेमा पनि केही थाहा छ भने त्यो पनि लेख्नुहुन्छ भन्ने आशा गरेका छौँ। लगभग यो एक किसिमको जिज्ञासा, एक किसिमको नयाँ जानकारी, एक किसिमले यो तपाईँले अहिलेसम्म थाहा नभएको अथवा मेरा लागि चाहिँ पहिलो पटक थियो। तपाईँहरूको लागि कस्तो लाग्यो, यो के लाग्यो त्यसका बारेमा केही र यो भिडियोका बारेमा पनि तपाईँले केही लेखेर पठाउनु होला। साथै यो भिडियो मन परेमा तपाईँले आफूले सेयर गरेर यो सेती देवीको बारेमा अन्य तपाईँका साथीहरूलाई पनि जानकारी दिनका लागि यो भिडियो फेसबुकमा अथवा अन्य सामाजिक सञ्जालमा तपाईँले सेयर गर्न सक्नुहुन्छ, सेयर गर्नुहोला भन्दै अर्को भिडियोको प्रतीक्षा गर्नुहुनेछ। पक्कै पनि हामीले केही स्थानीय र प्रहरीसँग यस बारेमा अथवा यो मन्दिरको बारेमा रहेको विश्वासलाई कतिको अर्थ्याउँछ त, पछिल्लो समय कति दुर्घटना भएका छन्, के छ अवस्था लगायतको मैले तपाईँलाई जानकारी दिने अर्को भिडियोमा बाचासहित अहिलेलाई यो भिडियोबाट र म तपाईँहरूबाट बिदा माग्छु। त्योभन्दा अगाडि यो बाटो हिँड्ने तपाईँहरू सम्पूर्णलाई यो यात्रा सफल रहोस् र देश विदेश जो जहाँबाट हेर्दै हुनुहुन्छ, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने तपाईँलाई एउटा यो सम्झना स्वरूप तपाईँको घर जाने बेला पर्ने बाटो एउटा यो सम्झना स्वरूप पनि हुनसक्छ। त्यसकारण पनि यो तपाईँहरूले सेयर गर्नुहुनेछ। यसलाई यदि मन पर्यो भने लाइक गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ। यसमा मैले अरूभन्दा बढी यसमा तपाईँको केही जिज्ञासा र जानकारी आशा गरेको छु। यसका बारेमा तपाईँलाई के थाहा छ वा केही जान्न मन लागेको छ भने त्यो कुरा पनि तपाईँले कमेन्ट गर्नुहुनेछ। तबसम्मका लागि अर्को भिडियो पर्खँदै गर्नुहोस् र म बिदा चाहन्छु। नमस्कार।